पर्दैन क्या, कति
साथीहरू, यतिको चाहिँ पाकेछ, तर यो मजा। ल, ओढ्ने एउटा धुयो, अब एउटा बाँकी। म त गिलासमा सार्दिनँ न।
यता, यता, यता थाम्नु ल।
साथीहरू, घाम पानी नभनिकन यहाँनिर आरी भन्दै थियो अनि।
कति हो?
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 9 बज्न आँटिरहेको छ। अनि म चाहिँ यहाँनिर किचनमा खाना सब्जी गर्दैछु है। अनि हाम्रोतिर चाहिँ हिजो अस्ति 2 दिन जस्तो भयो होला, पानी चाहिँ परेको छैन है। अनि आज झन् यति धेरै घाम लागिरहेको छ। अनि साथीहरू, आज चाहिँ अब हेरौँ के के गरिन्छ दिनभरि है। अब त्यस्तै खासै केही पनि हुँदैन है। अब गाउँघरमा यस्तै हो, काका छुच्चु काम हुन्छ, गफ गर्ने खाने त्यस्तै मात्र हुन्छ नि त। अल्छी नमानिकन फुल भिडियो हेरिदिँदै गर्नुहोला, सपोर्ट गरिदिँदै गर्नुहोला भन्न चाहन्छु है। अनि साथीहरू, म चाहिँ यहाँनिर खाना बसिरहेको छु, तर यो अलिक सिसी बिग्रेको छ भने लाग्दैन क्या। अनि यहाँनिर छ चना मटर, हिजो भिजाएको थिएँ। अनि यहाँ छ आलु उसिनिसकेको। अनि आलु र मटरको झोल बनाउने हो। यहाँ खाना पाकिसक्यो है। अनि आज चाहिँ विशेष गरेर चाहिँ 10 गते छ है। अनि हाम्रो 10 गते जहिले अब मिटिङ हुन्छ नि त, त्यहाँबाट मिटिङमा अब खाना खाइवरी जानु आँटेको। अनि तर हजुरहरूलाई मैले भनिरहँदैछु नि त है, अब 10 गतेको भिडियो चाहिँ तर अब 12 गते बिहान मात्र आउँछ। अस्ति एक दिन लाइन गएको कारणले गरेर चाहिँ भिडियो चाहिँ अब खप्टिरहन्छ नि त, त्यही भएर अब भिडियो चाहिँ म डेली नै बनाइरहेको हुन्छ नि त, त्यही भएर बुझ्नु होला है। साथीहरू, अब सब्जी बनाउनु रेडी भएँ म चाहिँ। मिसिन कराएर बोलेकै सुन्दैन हौ। टमाटर काटेर पनि मैले रेडी भइरहेको छु। आलु पनि रेडी भइरहेछ। अनि अब यो तरकारी पाक्छ, फेरि टमाटर नै पोलेर अचार बनाउनु पर्ने।
दिएको छ नि, मल बोक्नु गएको, यहाँ कुखुरा पो लैजा कि लैजा पारेर ल्याइदिएको। मल पनि अडाइथ्यो अरे है।
अब कहाँ चाहिँ हाल्ने हो नि दैव? डोकोले छोपिराख्दा चाहिँ हुन्थ्यो होला। ल। कति किलो रहेछ?
3.5 किलो 300 ग्राम।
3 किलो 300 ग्राम? अस्तिको जस्तै रहेछ नि। ल हौ, कुखुरा आइसक्यो, भात अब नरुत्ने पर्यो।
भात अब।
म र आँप पनि खै टिपेर फेरि कुम्साउनु पर्थ्यो कि असार 15लाई। अनि त्यो त बाँड्नु पर्ने अनि असार 15 नि भन्नु त खाने त कोही छैन नि, कसले खाने? सुयोगले खाने होइन। फुलचुङ पनि बिमारी भइरहन्छ।
स्कुल नगएको आज त?
अहँ,
अनि के काम? मल बोक्नु हिँड्नु।
मिटिङ जानुपर्ने।
ए,
के बिहानै बोकी गएको हौ, छ्या।
एक बोरा त ल्याएको नि, बोक्नु पर्यो भनेर आएको। तल्लो अन्जुको दादीको घरमा गएर गफ लडाउँदै रहेछ, रोमाको घरमा। अनि उतै बोलायो, अनि अन्जु दिदी पनि रहेछ। लु।
ल साथीहरू, म चाहिँ यहाँनिर आलु र मटरको सब्जी बनाउँदै थिएँ, उता फेरि ब्रोइलर कुखुरा डल्लै ल्याइदिइसक्यो है। अस्ति सब्जा दिदीकोबाट ल्याएको नि त, अस्ति एउटा लिएर खायौँ, अनि अब सबै कुखुरा उठाएको अरे, अनि त्यही एउटा एउटा फेरि लिएर आएको। अब अहिले आफूलाई बनाउनु आउँदैन है, अब तपाईँहरूको बहिनीले कहिले बनाइदिन्छ। अनि मेरो काम यहाँ छ साथीहरू, यो ओढ्नेहरू अहिलेदेखि धुनु भनेको होइन, यहाँ झिकिराखेको छु। ल, म चाहिँ अब ए अल्छिन्छ ल लुगामा पनि। म चाहिँ लुगा अब भिजाइराख्नु पऱ्यो, अनि अब एक्लैले अलिक मार्नु सकिँदैन जस्तो लाग्यो है। अब अहिले छोरा आउँछ कलेजबाट, अनि त्यहाँदेखि चाहिँ आमा छोरा भएर धुनु भनेको, फेरि छोरा मान्ने हो कि होइन, गाह्रो छ साथीहरू। लुगाले पनि कहिल्यै छोड्दैन धुनु, के गर्नु है। हिजो धोएको लुगा यस्तो छ है, स्यासै नै हुन्छ। अनि ओढ्ने दुइटा सानो पातला पातला छ, भिजाइराख्नु पऱ्यो। 9 पनि भइसक्यो साथीहरू। अब भात खाएर फेरि हतार कुद्नुपर्ने हुन्छ। मारिहाल अरे। स्कुलहरू सबैजना स्कुलहरू सबैजना हिँड्नु थाले। तलहरूको बहिनीजना मल ओसार्दैछ। अनि अब मल पनि चाहिन्छ नि त साग हामी छर्नेलाई चाहिँ। अनि मल पनि त्यही सबिता दिदीकोबाट ल्याउनु पर्ने। मेरो पनि खोइ कतिखेर जानु नि, भ्याइन रहेछ हौ कामहरू। ल साथीहरू, हामी चाहिँ अब यहाँ पड्के घाममा आँप खान आँट्दैछौँ। तर मैले चाहिँ खाइवरी नै आएको, यहाँ ल्याइदिएको सबैजनालाई। लक्ष्मी दिदीले पनि खान्थ्यो होला त, कता गयो एउटा चाहिँ आमामामा निन्द्रामै पो उठेर आइगयो त फेरि। यहाँ त साइले नि बजार गएर आइसक्यो, छोरा पनि आइसकेको कलेजबाट। अनि म चाहिँ यहाँ 11 बजीको मिटिङ खोइ कोही मान्छे छ।
किरा त रहेन रहेछ नि।
अनि मिटिङ सकेर माइजूकोमा आँप लिनु गएर खाएर आएको। लिनु त के भन्नु, बिचरा माइजूले लगेर जाऊ भनेर अनि खाइवरी गफ गरेर अहिले 12:30 1 बज्न आँटिसक्यो, भर्खर घर आइपुगेको।
किरा छ हौ कोही कोहीमा त। कस्तो हुन्छ किरा?
कस्तो हुन्छ किरा?
कालो हुन्छ।
होइन के किरा पनि नचिने के हो, अमेरिकाबाट आइस क्या हो।
सेतो हुन्छ हौ। होइन हौ, आँपमा नचिनेको होला नि के भएको।
आँपमा किरा नचिने अरे, अमेरिकामा जन्मिएको थिएछ क्या हो।
ए काटेर खानु। कस्तो हुन्छ किरा भन्छ, किरा चामलमा हुने जस्तै सेतो सेतो।
उसले मल ओसारिसक्यो है, हामी चाहिँ तर म बेलुका ओसारौँ ल मल।
ए
ओसार्न आँटेको छु म त अहिले।
कसले ओसारिदिन्छ त हौ, अनि यत्रो छोरा भएको पनि।
मलाई थाहा छैन, मेरो बारी हो।
कसो बारी त?
मैले गरेको त नत्र कसले गर्नु लाग्छ, म गर्दैन, भ्याउँदैन।
मल त उयो स्कुटीमा ओसार्दैन त। कल्पना आन्टीको 4 बोरा त्यहाँ ल्याइदिएँ, अनि 2 बोरा म बोक्छु।
कहाँ ल्याउँ भने?
ऊ सबिता आन्टीकोबाट, बडीकोबाट।
त्यहाँको त हलुमै छ त, अस्ति गरम थिएन।
भारी लगाइदियो। अनि ऊ त्यहाँ सिधै त्यहाँ अस्ति नै तैँले ओसारेको ठाउँमा 4 बोरा पाइन्छ, 6 बोरै हो नि त त्यहीँ हुनु त। आमामा आज फेरि नि हुन त पानी पर्दा पनि धर्छ छैन, घाम लाउँदा लाग्दा पनि त्यस्तै हो मान्छेलाई अब।
हिजोदेखि त उग्रिरहेको।
सागहरू कस्तो हुने हो, यसो सागको भाउ बढ्दैछ, अब साग चाहिँ कस्तो हुने हो।
5 रुपियाँ लाग्छ, 5 रुपियाँ, 5 रुपियाँ।
अस्तिको 25ले बेच्यो है, त्यही भएर यहाँ जस्तो मल ओसार्ने हिँड भनेको।
अब 5ले।
दिनु पनि
ल आरी पनि आइगयो, लु किन्ने त आरी के आरी भन्ने त एउटा
देखाउनु है भन्दा अगाडि।
आरी के भन्दै थियो। अनि
कति हो?
जोडीको 550।
अँ हुन्छ, जोडीको 550। अस्ति फुटी गयो भने यो त पिटिक्कै गइ पो हाल्दो रहेछ। ठिकै नहुँदो रहेछ के साह्रो पानी। उयो पानी राख्दा राख्दा
बिचरा कालै भएर बोकेर आइरहेछ।
उयसमा के अरे त्यो ढुङ्गाहरू भएको ठाउँमा राख्नु भयो भने अलिक सम्म ठाउँमा राख्नु।
ढुङ्गामा राख्दा त पर्स जान्छ।
अलिक सम्म ठाउँमा राख्नु।
यो चाहिँ अलिक ठुलो जस्तो छ त हौ कि मेरो आँखा त्यस्तो उस्तै हो।
जता काम चढेर दिन्छ।
सबै एउटै साइजको देखाएको।
ए हो,
मलाई चाहिँ फेरि यो प्लास्टिकको भाँडाकुँडा मनै पर्दैन किन्नु, कोरिएर फोहोर देखिहाल्छ।
खै मेरो तर खपेको छ है, थुप्रो वर्ष भयो। त्यो आरी लुगा धुनु त त्यही सजिलो, भिजाउनु त सानो सानो ब्ल्याङ्केटहरू।
मेरो पिटिक्कै पो फुटी गयो त हौ।
स्टिलकोमा पो
हामी उता त दुईटा लिएको आरी।
मेरो त पहिले किनेको खप्नु चाहिँ खपिरहेछ है।
यो त राखेर राखिदिनु।
अस्ति बाख्रालाई खोले खुवाउनु भन्नमा
अन्त केटाकेटीले उ गर होला न त, खप्छ त खप्नु त।
यो सानो हुन्छ, ए ठुलो हुन्छ खोले त यस्तोमा त। त्यो यत्रो अलिक सानो आउँछ।
ल आरी आएछन्, किन्ने हो कि होइन?
सानो त कति अरे?
जोडीको 250।
अँ हुन्छ, जोडीको 250 भन्ने होला नि त।
उफ्री पनि कति महँगो नि
जोडीको अरे हौ 250 भनेपछि कति पर्यो?
उयो 125, 125 रुपियाँ गोटा।
150 अलिक। 125 दिन्छ होला नि, 100 रुपियाँ गोटा नै हौ दिनु त, राख्ने नै हो भने त।
दर।
यिनीहरू आरी किन्दा त मेमोरी ए मेरो भिडियोको लाभ हुने रहेछ।
घाममा सेकाउँछ नानी।
घाममा।
200मै दिइगयो त अनि भइगएछ त नि।
अस्ति पनि 200मा त किनेको त नि।
ल त ल है साथीहरू, म चाहिँ लुगा धुनु माथि आएँ। यस्तो छ, कति दिन कति महिना दिन होइन, कति महिना भयो लुगा नधुएको। आमामामा, यो ब्ल्याङ्केटहरू यस्तो फोहोर छ भने नि। ल ओढ्ने एउटा धुयो, अब एउटा बाँकी छ। यहाँ छ एउटा भुस्तिक्रे अल्छे। ए पानी चाहिँ हटाएर चाहिँ मार मार मार। ल साथीहरू, आमा छोरा भएर धुइयो सानो खालको ब्ल्याङ्केट। अनि मेरो अलिकति थियो घर बस्ने लुगा। अनि अब चाहिँ लाग्यो तलतिर। अनि तलतिर चाहिँ भनेको त यता हिजो धोएको लुगा यता छ। फेरि लुगा त भन्नै पर्दैन, लुगा त भन्नै पर्दैन साथीहरू, खाप खाप छ है। अनि यहाँ मुनि चाहिँ तलहरूको बहिनीले मेरो कुखुरा बनाइदिँदैछ, हजुरहरूलाई म फेरि देखाउन गइरहेको छु है। अनि मैले नि भात खाएर हिँडेको, अनि आएर भात खाएर अनि थपक्क लडिरहन्छ त, अनि के गर्नु त,
अनि दोकान नगरिकन यसरी दोकान गर्दा त कति थुप्रो
दोकान गर्नु सक्दैन।
हो।
लु
भाँडा मोल्ने एउटा राख्ने बेला
भाँडा माझ्ने मात्र होइन, पकाउने सबै गर्ने चाहिन्छ। अनि हाम्रो ड्रागन फ्रुट हेर्नु होला साथीहरू, यहाँ छ एउटा होइन, अनि एउटा ऊ पर छ, कहाँ भन नि, ऊ त्यहाँनिर छ एउटा। छोराछोरीले पालो दिँदैनन् है, पालो दिँदैनन्। यहाँ छ हाम्रा कुखुरा। अब फुलचुङलाई चाहिँ एउटा रोस्ट बनाइदिनु पऱ्यो भने ऊ त्यो पखेटा मन पराउँछ क्या त्यसले। अनि कुखुराको नि बनाउने त शनिबार
के
मोमो हामीलाई चाहिँ।
के त
यो न त आधी फक्लोटो राखिरहनु के जे भन्दा नि अँ के
अन्त बनाउने त भनेको त
अन्त त्यसो भए आधी फक्लोटो। अब पखेटाको त हुँदैन नि हो होइन, फिला चाहिँ हुन्छ होला होइन।
फिला मासु मात्रै हुन्छ।
अन्त फिलाको मासु पखेटा दुइटा चाहिँ फुलचुङलाई त आदिनु पऱ्यो क्या, त्यसले खान्छ क्या पखेटा चाहिँ। ल साथीहरू, मेरो अस्ति गुम्साको आँप कस्तो अवस्था भयो म हजुरहरूलाई देखाउनु गइरहेको छु। भनेको त यहाँ आइहाल्यो आँप त। ए यतिको पाकेछ भन्नु कसरी होइन, यो अगाडिको लटको उब्रेको थियो क्या, मजाले नपाकेको, तर यतिको गुम्साएर खाँदा हुन्छ। यहाँनिर पनि छ आँप, म यहाँ झिक्नु गइरहेको छु। यो चाहिँ मेरो नन्द बहिनी तलतिर साथीहरूलाई बाँडिदिनु पर्यो भनेर। ल साथीहरू, यतिको चाहिँ पाकेछ, तर यो मजाले पाकेको चाहिँ छैन, ठिकै ठिकै छ, गिलो गिलो। अब रमाएर पाक्दा फेरि बिग्रिजाने होला, के गर्नु, हल्का हल्का ऊ भइरहेको छ। एउटा दुईवटा चाहिँ पाक्छ क्या, यहाँ चाहिँ अलिकति बिग्रेको परेछ
पखेटा छोराको
पखेटा। औ भाइलाई पनि त खाऊ न त दाजुभाइ एउटा, हामी मासु खाउँ है।
झुला चाहिँ कहाँ छैन र?
ल साथीहरू, यहाँ जागर चलाएर म रोस्ट बनाउन आँट्दैछु।
खुट्टा उयो छ खुट्टा पनि,
टक्क यहाँ आगो फुकेको बेलामा घाम यति धेरै लागिरहेको छ, त्यही पनि मुखले मागेपछि अब घाम पानी
खुट्टा पाङ्रा उसको ढाङ्गा।
अन्डा हाल्नु, अन्डा, दही,
त्यस्तो हामी हाल्दैन, हामी सिम्पल खालको बनाएर खाने हो।
सिम्पल
बेसार, मिट मसला, नुन, अदुवा लसुन पेस्ट।
बेसार मसला सबै हालेको, अघि हालेको हौ अदुवा लसुनको उयो। ल अब यहाँनिर गयो।
डढिजान्छ क्या त्यो।
ओइ घाम हेर, घाम पुरा लागिरहेछ र पनि मुखले मागेपछि अब के गर्नु साथीहरू, घाम पानी नभनिकन यहाँनिर पकाएर खानुपर्ने हुन्छ।
के गरेको होला घाममा?
ल ल ज्यादा अब खाने हो यहाँ टक्क शीतलमा बसेर। अब
झाडु साडु लगाएर
ए झाडु पनि के त्यो म्याट्रेस धोएर राखिरहेछ, भइ पो हाल्छ। ल ल घाम भएर यता तानेको, यता त्यस्तै साथीहरू, अब यो बाहिरको धन्दा गर्ने ठाउँ हो नि त, त्यही भएर यस्तै छ। अब यतातिर यस्तै छ, माइन्ड नगर्नु होला है, हाम्रो गाउँघरको यस्तै हुन्छ। पाक्यो होला, आगोमा कसो नपाक्ला ब्रोइलरको मासु।
त्यही पनि ब्रोइलरको।
त्यो त अट्छ होला, चाडा जति नै हालिदिनु। ओके ओके। ओ के गर्छ, आमा हात धोएको छ, यता खानुको लागि चाहिँ फेरि हात धोएको छु भन्दैछ। तातो छ नि त, एकछिन त अलिक सेलाओस्। फुलचुङले के खाँदैछ? पखेटालाई हो त्यस्तो खालको अरे। मिठो छ? लु खाऊ फेरि, खाऊ खाऊ। तातो छ, अलिकति खाऊ न नि। ए खानै नसक्दा रहेछ त फुलचुङले त, खानु नसकेको। फुलचुङले खाँदैछ, हाम्रो पाक्दैछ है साथीहरू।
मान्छे
म त खाँदिनँ, म त बियर त
किन मन पर्दैन?
मन पनि पर्दैन मलाई, बियर खानु पनि मन लाग्दैन।
बियर देख्नु बित्तिकै चाक फर्काउँछ त नि।
होइन, मलाई मन पर्दैन क्या, कति सालहरू खानु मलाई सक्छ नि त।
ओइ ढ्याउ गरिन्जेल पो खान्छ त हौ।
मैले कहिले वाइन खानु सर्नु म त बियर त खै।
यता बिचमा आउनु न त।
ल त एउटा हातले यसो गर्दै
ए भाइलाई अलिक पछाडि तान्नु।
बिनी मान्छे हुन्छ, लक्ष्मी आएको बिनी मान्छे
पुस्न।
धेरै धेरै छ।
बिरामी छैन।
कट्टुमा पुस।
छ्या हो।
भिडियोको लागि के गर्नु?
के भन्छ, कट्टुमा पुस भन्छ कि?
अहो।
निको भयो पो भन्छ त नि। खोइ आफू खानु नि।
जे चिज खाने।
आँप लानु पर्यो 2-3 केजी।
चिसो खाने होला।
लो।
लु है।
भाँडामा बस्छ नि, एउटा चाहिँ भाँडामा बस्छ।
के हुन्छ?
होइन, उनीहरूको यस्तो पिरै नभएको।
कता छ, कता छ, यहाँ अहिले पिरा खोज्नु थाल्यो।
पिरा खोज्यो भने मासु हराउँछ भनेर हो क्या? सकिन्छ भनेर हो क्या?
त्यहाँ उपर खेर त्यसलाई सल।
ओइ, जाऊ त, छे।
मुखमा त्यो के खुल्छ त, मुख त हाल्दैन होला त।
यो त माटको पो छ है। कहाँबाट आयो आयो पनि पछ्याएर मलाई बलक छिनेको छ।
चिसो खाने हो।
देऊ, देऊ, त्यसलाई देऊ न, त्यसलाई।
अनि यो गिलास के गरेको त्यो गिलास चाहिँ?
त्यसलाई
त्यो थाहा भयो गिलास।
चाउमिन खाने, चाउमिन भन्दा नि अनि।
अन्त चाउमिन बनाएर मजा
खानु नि अब सब्जा दिदी।
कसले बनाएको यहाँ?
यसरी मसिनो झन् चाउमिन भन्छ सजिलो तारेर मसिनो बनाएर अनि खानु भने।
अचार अलिकति लगाउँ न।
ल, पातला कुल्चो खाइ
टमाटरको मात्रै अचार बनाएको रहेछ।
तपाईँ चाहिँ के नखाएको इन्टरभ्यू मात्रै लिएको लिएको?
अब सोधेको नि बिचरा खाने बेलामा ठ्याक्क म यताबाट घुमेर अल्छी लागेर
खानु नि अनि।
खानु न।
आँप लानु पर्यो, 2-3 केजी भनेर आएको हो त।
अस्ति आँप खाइसकेको?
सबै पाकेर के कसो कमाएर खानु त, इस।
खै हामी टेस्ट गरौँ, हाम्रो चाहिँ यहाँ छ है।
के अनि त्यही भएर पो त।
त्यो कसरी गुम्साएर पकाए?
म त ऊ लगाएको थिएँ नि त, कराउनु रात बिर्से लिएर।
मैले पनि रात बिर्सेर गुम्साएको।
सबै पाकेर अघि निकालेको, सबै निकालेर आगोमा।
मजाले चिसो भइरहेको रहेछ अब, दामी हो त। बिचरा पत्ना बाउ हराइगयो।
पत्नामा भरे ल्याउँछ त्यो एउटा।
के ल्याउँछ?
कुखुरा। लिलाले राखेको मागेको थियो, लिलाले नखाने भनेर।
मलाई पो त देखाउँछ जस्तो हो। अचारमा। लु भयो होला, त्यो आएको थियो।
मोमो पो खाने काली यो हेर।
ल साथीहरू, हामी चाहिँ खाइसक्यौँ है। अहिले चाहिँ 4 बजिरहेछ। ऊ सबिता दिदीले आँप लगेर हिँड्नुभयो। अनि सबिता दिदीको घरै हामी जानु आँट्दैछौँ है। यसपालि अमिलो फल हो। अनि अब मल लिनुको लागि चाहिँ हिँड्दैछौँ हामी।
जाने हेरेर।
सबैजना भएर स्कुटी लिएर आइज भनेको नि त्यसलाई। फुलचुङ यहाँ छ। आँप अब उसको घरमै जोख्नुपर्ने हो, दिदीको घरमै।
ए, नहेर्नु नै, छिटो हिँड्नु। उहाँ खोर्सानी अचार पिस।
ल, हामी चाहिँ हिँड्दैछौँ सबिता दिदीको घरमा मल लिनुको लागि चाहिँ। मम्मी हेर, मम्मी समात न।
औ, धस्यो।
अझै छोरा र ऊ आन्टी चाहिँ आउनै बाँकी छ।
धस्यो कि?
यहाँनिर मल चाहिँ यहाँ ल्याउनु पर्ने हो नि त। ल साथीहरू, आज नि रमाइलो भयो, सबैजनासँग खाइयो ओरियो है। अब काममा त कति गर्ने घरि त खानु पनि पर्छ। हुन त यो मल ओसार्नु पनि अब कामै हो हुनु त है। आमा, काकाको गोरु फेरि अगाडि बाँधिराखेको रहेछ।
ठिकमा आउँछ। अब उयो हाम्रो आइस झिक्नु पर्यो।
आयो।
कमिलाको आइसमा आरीमा राखेर।
हँसाएर मारे हौ मान्छेहरूले नि ल।
पकाएको सबै पाकेर निकालेको।
म त धेरै हाँस्छ त, मेरो त ढाँडै दुख्दो रहेछ त हौ। खै यो पनि कहिले हौ, फुली मात्रै रहन्छ उसको ड्रागन फ्रुट पनि।
अहिले नै हुन्छ, आफ्नो तिम्रोमा दाना लागेको छ त।
ला, यो के भयो यहाँको त?
मरेको भाँचेको हालेको गाडेको क्या।
लु त।
यहाँ आउँदैछ त, हेर न, यहाँ आउँदैछ।
आमामा, फेरि काका पनि आएर त मान्छे त चढ्ने भएछ। काका चाहिँ यहाँ कुखुरा लिन आएको, यता काँक्रा खान आएको, हामी मल ओसार्न
कुखुरा जोगिदिनु।
मेरो भागमा परेको काँक्रा चाहिँ।
आमामा, आफ्नो आफ्नो छ।
पछि त्यो 15को लागि ठुल्ठुलो बरु के हुन्छ।
आमामा।
नुन खोर्सानी पिसिहालौँ।
यो एउटा छ। आमामामा, यो त उचाली नसको हौ, यो त केमा टेक। आमामामामा, ल स्वाट्टै परेको रहेछ है लु।
गुदी गुदी होला।
ए, यो त बिग्रिसकेको छ त अनि एउटा त लु।
है, मेरो भागमा परेको म त लिएर पो जाउँ।
आयो, लु है।
अब नुन खोर्सानीसँग बजाउनु पर्छ।
है, खानुपर्छ।
फ्रेस हुन्छ।
त्यो तारेको मासुमा त खाएर यहाँ मान्छे बेहोस हुन आँटिसक्यो। अनि यहाँ विशेष गरी सुली बोक्न आएको हो, सुली बोक्नु चाहिँ सक्सेसै छैन। यही हो।
20 ग्राम त झोलामा गइहाल्छ।
कति केजी अरे?
6 केजी हौ।
अम्मा त्यत्रो पो भएछ।
किन हुँदैन त अनि आँप चढ्दैन त?
ल ल ल, अन्त 6 बोरा भएको भए ठिक्क हुन्थ्यो, मेरो सकिजान्थ्यो।
5 बोरा मात्रै रहेछ त मल पनि। भोलि त्यो सबै भोलि लानु भइगयो त।
एक बोरा अब फेरि सुलसुले लाग्छ होला।
खै यहाँ छुरी कहाँ गल्ती छुरी?
काका कुखुरा लिन आउनु भएको अरे। ए दुईवटा मात्रै रहेछ त कुखुरा पनि। अनि
दुईटा छ र त यो सकिहाल्नु पर्ने।
दुईटा मात्रै रहेछ त कुखुरा।
पल्लोको जोख्नु गएर
यहाँ छ
राम्रो जोख्नु खोज्दैछ पल्लोको अरे।
कता जानु
दाजुले पनि झोला केही ल्याएन नि, के को लाने हो त?
कसले
यहाँनिर हालिदिन्छु अनि बक्स पक्रिनु गर्नु ल, झुन्डाएर हातमा लानु।
ल ल ल ल, 6 केजी आँप भइगएछ।
300 रुपियाँ कहाँ भइगयो होइन?
ठुलोकोलाई चाहिँ एक बोरा पठाइहाल्नु पर्छ त।
यो गाउँ पक्रिनु गर्नु।
ल ल,
फेरि मोगलको उयो
उसको अघि लगिसकेको नि हौ, मेरै म त यहाँ रहिरहेछ।
ओसारिसकेको भन्दा त छैन भन्दैछ त नि।
4 केजी पुग्छ के हो?
अरे मेरो चाहिँ ओसारिसकेको, उसको चाहिँ बाँकी छ।
एकैचोटि बाँधेको कि दुईतिर बाँधेको?
अनि उयो के जाति अरे नुहाउनु पऱ्यो भनेको, अनि फेरि सक्दिनँ, उचाल्नु सक्दिनँ भन्नुपर्छ, अनि ओसारिदिनु होला भनेर बसेको थिएँ, सुतेको थिएँ। फेरि कराउँदै आइपुगेर एक झमक सुत्नु पऱ्यो भनेर
कराउँदै आएको फाइदा त भयो नि त।
भयो। कराउँदै आएर कराउँदै आउँदाखेरि प्योर मासु खानु पाइँदो रहेछ त।
बिचरा हुन त आफै बनाउने के गर्नु। ओ उता फेरि कति किलो भयो अरे?
होइन, त्यो हिसाब गरिहाल्नु न।
3.5 केजीमा होइन 45 ग्राम घट्यो क्या, 4.5 केजी 300 400 ग्राम जति दिनु
त्यही त, जम्मा कति भेट्यो?
3 किलो 400 ग्राम अरे।
पैसा पो कति?
ए पैसा त को नि है।
त्यही त, अनि त्यो हिसाब हुनु पऱ्यो नि।
खै त्यो मोबाइल यहाँ कराइले हिसाब गर्छु।
फुलचुङ नआउन, म दादालाई यहाँ ऊ हालिदिने भारी। यहाँनिर अब भारी हालेर पठाइदिनु पर्ने हुन्छ छोरालाई।
यता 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 थाम्नु ल, पछाडि अगाडि कसरी भाँची पठाउँछ उसको।
पछाडि कि अगाडि?
तिमीहरू कालो कपाल
ल अब चाहिँ 6 बोरा मल सबै लागि परेर ओसारिसक्यो। अनि यहाँनिर अर्ग्यानिक काँक्रा खानुपर्ने हुन्छ, हाम्रो काकाले खानुहुँदैछ।
काँक्रा मासु कति खाने?
आज त काँक्रा मासु बियर सबै दसैँ आएको जत्तिकै भयो त होइन बिचरा।
असार 15 आउँदैछ नि त।
असार 15मा खानुपर्छ है।
यो कुसुमलाई चाहिँ है यो गिलास चाहिँ
म त गिलासमा सार्दिनँ न, घटक घटक खाने क्या, कस्तो तिर्खा लागिरहेछ। घटक घरे घुटुक घुटुक
घटा घटा खान्छ र तेरो आमाले हेर घटा घटा
घुटुक घुटुक खाने हौ। चिसो पानी हर हर भयो।
कुट कुट
अलिकति चाहिँ पोख्यो, केही छैन अब।
मल पोखोस् न त, अब के गर्नु, त्यो पोखेको भाग गयो तिमीलाई के गर्नु। दाजु नखाने अलिक काँक्रा खै कहाँ गयो र घर बाबा चाहिँ खाँदैन काँक्रा, गुदी रहेछ त खै खान्छ काँक्रा किन कहाँ त दा घर छ र कहाँ खान्छ अहिले?
चिसो रहेछ पानी।
उताबाट गयो नि त फेरि त।
यहाँ अर्ग्यानिक आँप है, अर्ग्यानिक
खै उता उतै जा भन्दै थिएँ मैले।
पिरो छ सर ए who who गर्नु आउँदैन त।
ल
बाबालाई काँक्रा खानु परेन खै आमुकै गर्नु हुँदैन च्यातेर। घाउले दुखेर यत्रो सुनि
खै मलाई नि एउटा, म पिरो बिना खाने, पिरो सक्दैन। ल ल ल, हामी चाहिँ सबैजना भएर यहाँ बाटोमा काँक्रा खाँदैछौँ।
कहाँबाट पिरो भेटायो?
स्कुलहरू पनि छुट्टी भएर पुरा झमाझम आउँदैछ। ल ल, आज त यसरी दिन बित्दैछ साथीहरू।
हात धो।
कसले लाग्छ हौ खोर्सानी चाहिँ?
तुरिराखेको
यता पाइसक्यो।
किनेको भनेर
ल हाम्रो कुल्फी आयो। ओ फुलचुङ के आयो?
त्यो बुलेट हो क्या यो, सन्ते
दाजु त खाँदैन नि त बुढा मान्छे
बुलेटको राजा अरे
कान्छा दाजुको
यो। सन्ते
सन्तोष काकाले।
नयाँ किनेको अहिले।
काको हौ।
है कुल्फी आयो कुल्फी।
दिदीको तर्फबाट कुल्फी।
जिज्ञासा चाहिँ कतिको मधु दिएको
अब तपाईँको हस्बेन्डलाई
खाऊ न यहाँ राख, अहिले उयो भेला गर्नुपर्छ, उडाउँछ खाँदैन।
आहा कोही खाने कोही हेर्ने।
कसले चाहिँ खाँदैन हौ?
खानु न हाम्रो दाजुले चाहिँ बिचरा खै खाने कि नखाने भन्छ।
ए
अब दिएको भए त खानुहुन्थ्यो होला नि।
खाँदैन क्या दाजुले बिचरा।
खाँदैन काकाले। होइन कुल्फी होइन, मैले हेर्नु नजाने कि यस्तै हुन्छ हौ कुल्फी।
होइन, खानु नि म।
यो कुल्फीको बाउ के हो यो?
हेम कुल्फी खालको बरफ हो क्या अर्को छ।
छैन ए ए
ल हामी त गाउँ डुल्दै कुल्फी खाँदैछौँ।
यहाँ मल ओसार्न आएको यता।
खुर्सानी
भोलि ल्याइदिने मलाई 2 केजी टमाटर।
अस्ति नि कुल्फी भनेर बरफ दियो, अहिले चाहिँ मिठो त मिठो अस्तिको भन्दा।
यो बरफ यो मिठो मिठो छ क्या, यो कुल्फी चाहिँ चुच्चो मुखमा टाउको।
अन्त रहेन रहेछ त्यस्तो चाहिँ।
छैन अरे।
ए, कुल्फी त रहेन रहेछ, यस्तो पो रहेछ त।
2 केजी राख्छु भोलि त।
सबैले खाँदैछ धमाधम यहाँ।
2 केजी, 2 केजी, 4 केजी भयो। दाजु कति केजी राख्ने हो?
ल साथीहरू, अब चाहिँ रात पर्न आँट्यो है। अहिले चाहिँ 7 बज्यो भन्दा नि हुन्छ बेलुकाको है। तर अनि 7 बज्दा नि यतिको उज्यालो चाहिँ छ नि त। अनि साथीहरू, अब चाहिँ भिडियो पनि इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि बल्ल काम सकेर नुहाएर चाहिँ यहाँनिर भिडियो इन्ड गर्न आँट्दैछु। अनि साथीहरू, आजको नि मेरो दिन चाहिँ यसरी नै बित्यो है। हजुरहरूलाई मेरो डेली भ्लग के कस्तो लाग्छ, पुरा हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु है। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।